कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म तपाईँहरूकै हरपलको साथी अस्मिता भण्डारी आज उपस्थित भइसकेको छु। हामी बिच एउटा यस्तो लोकप्रिय गायकलाई लिएर आज म उपस्थित भइसकेको छु कि हजुरलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
धन्यवाद कोचे नेपाल, त्यसै गरी आँधी खोला टिभीलाई र आँधी खोला टिभी, त्यसै गरी कोचे नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा म सन्तोष काफ्लेको हार्दिक नमस्कार।
हजुर, धन्यवाद। सन्तोष काफ्ले, तपाईँ आजभोलि फिलहाल केमा बिजी हुनुहुन्छ?
आजभोलि अब त्यही हो, गीत सङ्गीततिर अनि आफ्नै कामतिर यस्तैतिर बिजी छु। दसैँको गीत आउँदैछ, त्यही त हो नि, एउटा कलाकार भइसकेपछि कहिले प्रोग्रामतिर, अब तिज आउन लाग्यो, तिजको कार्यक्रमतिर यस्तै हो।
हजुर, यस्तै हो।
हजुर,
तपाईँ विशेष लोकगीतबाट चिनिन्छ। हजुरले आजसम्म कतिवटा लोकगीत बजारमा ल्याउनु भयो?
मेरो साङ्गीतिक यात्रा 2062 सालदेखि हो। मेरो अल्लारे हेमाया भन्ने गीतबाट मैले साङ्गीतिक यात्रा सुरु गरेको थिएँ।
हजुर
मलाई लाग्छ लगभग लगभग मेरो 15-16वटा जति गीतहरू मेरो बजारमा भयो। कति गीतहरू त भिजुअल भिडियो बनेकै छैनन्, किन भन्दा त्यतिखेर अडियोको जमाना थियो, क्यासेटको चक्काको ए साइड बी साइड हुन्थ्यो।
हजुर
अहिलेको जस्तो अब 8 मिनट गाउने 10 मिनट गाउने हुँदैन थियो। त्यतिखेर 21 मिनट 22 मिनटको ए साइडमा बी साइडमा त्यस्तो गीतहरू हुन्थ्यो।
हजुर
त्यो हुनाले अब अडियोहरू जान्थे, गीतको खासै राम्रो राम्रो गीतहरू भयो भने ए साइडको भिजुअल पनि हुन्थ्यो, नत्र भनेदेखि अब भिजुअलै नगरिकन पनि गीत बजारमा पठाइन्थ्यो।
हजुर,
त्यही हो।
पठाइन्थ्यो। सुरुमा कुन बजारमा कुन भिडियो लिएर आउनुभयो त? पहिला क्यासेट भन्नुहुन्छ? हजुर
मैले पशुपति गौशाला भन्ने गीत मैले गरेको हो, मेरै लय शब्दमा त्यो गीत गरेँ र मैले ए माया झऱ्यो फुल असिना पानीले भन्ने गीतको भिडियो बनाएँ।
हजुर हजुर
भिडियो बनाएपछि हाम्रो एकजना साथी हुनुहुन्छ उद्धव घिमिरे, उहाँले मोडलिङ गर्नुभएको छ, सायद तपाईँलाई पनि यो कुरा थाहा छ होइन।
हजुर हजुर हजुर
त्यसपछि यसपालिको दसैँमा गाउँमै जाने हो, उनलाई चोली छोरालाई के पो लाने हो।
हजुर
र पछि मैले आफैले पनि खेल्न थालेँ। अहिले मैले लगभग लगभग टेलिसिरियलहरू पनि गरिरहेको छु। यहाँ एउटा चाहिँ नेपाल टेलिभिजनबाट आउने कृषि टेलिभिजन, कृषिमै एउटा भरोसा भन्ने नेपाल टेलिभिजनबाट एउटा कार्यक्रम आउँथ्यो, त्यसमा पनि मैले खेलेँ।
हजुर
अनि त्यसपछि मलाई चाहिँ हाम्रो एकजना दाजु हुनुहुन्थ्यो मिलन श्रेष्ठ दाई, जुन नेपाल टारमा बस्नुहुन्छ, सन्तोष अब कति आफ्नो गीतमा अरूलाई खेलाउने, अब आफैले मोडलिङ गर्दा हुन्छ भन्नुभयो। दाइ मैले गर्दा हुन्छ र भन्नुभयो, हुन्छ भनेर दाइले भन्नुभयो।
हजुर।
त्यसपछि मैले आफैले मेरै गीत भूकम्पले घरबासै उठायो नमान्ने रे दसैँ र तिहार, रानी पवा ककनी त्रिशुली, दाजु मरे अफगानिस्तानैमा, मैले आफै खेल्न पनि थालेँ। पहिला गाउँथेँ, अब अहिले गाउने खेल्ने त्यही गरिरहेको छु।
त्यो गीतको लय शब्द चाहिँ कसको आफ्नै कि?
भूकम्पले घरबासै उठायो लय रेशम थापा दाईको हो, शब्द मेरो हो, हामी दुई दाजुभाइले मिलेर बनाएका हौँ।
हजुर।
त्यसै गरी रानी बाबा ककन त्रिशुली पनि दाजुभाइकै सहकार्यमा भयो। दाजु मरे अफगानिस्तानीमा पनि सहकार्यमै भयो र अब फेरि आउँदैछ दसैँको गीत, त्यो पनि सहकार्यमै आउँदैछ। त्यसरी साङ्गीतिक यात्रा अघि बढिरहेको छ।
दसैँमा आउँदैछ, रेकर्डिङ फाइनल त भएको छैन?
भएको छैन, एरेन्जमा भर्खर छोडेको छ, अहिले केही पनि गरेको छैन, दसैँलाई आउँछ गीत।
दसैँमा आउँछ भनेपछि तपाईँको भूकम्पले घरबाटै उठायो भन्ने गीत के छोटो मिठो हाम्रो दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
सक्छु, किन नसक्नु। त्योभन्दा पनि मैले एउटा अगाडि गरेको एउटा गीत सुनौँ कि जस्तो लाग्यो, त्यो गीत पनि म समय रह्यो भने म एउटा सुनाइदिउँला है।
हस्
मैले एउटा चाहिँ गीत गरेको थिएँ, पियारी भन्ने एउटा गीत थियो।
हजुर
पानी पर्यो उपारी खोल्सामा, कानको ढुङ्ग्री राखी छु पोल्टामा, पानी पर्यो उपारी खोल्सामा, कानको ढुङ्ग्री राखी छु पोल्टामा। यस्तो हुन्थ्यो गीतहरू, सारङ्गी रेटेर एकल मात्रै हुन्थ्यो है।
हजुर, धन्यवाद। धेरै राम्रो गीत गाउनुहुँदैछ। अनि दर्शकहरूको माया पहिला र अहिले कति फरक, कति डिफ्रेन्स छ?
पहिला र अहिलेमा पनि माया गर्नुहुन्छ, बस यतिसम्म भएको छ कि अब पहिलाको जस्तो गीत ल्याउने स्थिति अब अहिले रहेन। किन भन्दाखेरि अब हिजोको दिनमा अडियो गर्दाखेरि पनि फाइदा थियो, अब अहिले खासै त्यस्तो फाइदाहरू छैन।
हजुर हजुर।
धेरै गीत गरेर अब गर्छु, केही नभए पनि वर्षाको एउटा दुइटा गरिरहेको हुन्छ आफैले। अनि अब साथीभाइहरूले पनि लौ न गरिदिनु पऱ्यो, गाइदिनु पऱ्यो भन्नुहुन्छ, माया गरेर
कतिमा गाइदिनुहुन्छ? एउटा गीत रेकर्डिङ कति लिनुहुन्छ कमिसन?
होइन। पैसा त मैले अब खासै मलाई यति नै दिनुपर्छ, यति नै चाहिन्छ भनेर मैले भन्दिनँ होइन। उहाँहरूले मिलाएर दिनुहुन्छ, मलाई 5000 दिए पनि ठिक, 2000 2500 दिए पनि ठिक, म त्यसमै खुसी हुन्छु, चित्त बुझाउँछु।
भन्नुहुन्छ। खुसी हुनुहुन्छ? हजुर। अनि अब आगामी योजना के लिएर आउनुहुन्छ दर्शकहरूमाझ?
आगामी योजना भन्दा पनि मैले अहिले अब गीत सङ्गीत गरिरहेको छु, दसैँको आउँदैछ, त्यसपछि अर्को एउटा गीत गर्दैछु मैले, एउटा चाहिँ ट्रेजेडी सङ त्यो गर्दैछु र मेरो मुभी आउँदैछ।
हजुर
मैले रुमालै छ चिनो भन्ने फिल्म बनाएको छु अहिले।
हजुर,
आदरणीय काँठ क्षेत्रका चर्चित गायक, लोकदोहोरी गायक रेशम थापा दाई, त्यसै गरी म हाम्रो चन्द्र खड्काज्यू, हामी मिलेर चाहिँ सहकारीमा फिल्म हाम्रो एडिटिङ काम सम्पन्न भइसक्यो।
भइसक्यो। हजुर
मलाई जहाँसम्म लाग्छ लक्ष्मी पूजाको दिनदेखि हाम्रो रुमालै छ चिनो बजारमा आउँछ, त्यही कुराकानीहरू भइरहेछ।
हजुर। अनि त्यसमा निर्देशक, छायाङ्कन, डाइरेक्टर को को हुनुहुन्छ?
हाम्रो निर्देशक अब दिनेश सिंह ठकुरी हुनुहुन्छ, डाइरेक्टर भनौँ अझ होइन, दिनेश सिंह ठकुरी हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो क्यामेराम्यानमा विनोद सापकोटाज्यू हुनुहुन्छ, उहाँले चाहिँ इन्डियन मुभीहरूमा पनि अहिले गरिरहनु भएको छ होइन।
हजुर
अनि त्यसपछि हाम्रो सह डाइरेक्टर हुनुहुन्छ सुभाषजी हुनुहुन्छ है। त्यसपछि अब मेकअप म्यानहरू त मैले अब बिर्सिँदै गर्दै गएँ, जे होस् मैले अब सरदरमा भन्दाखेरि अब अहिले र प्रड्युसर हुनुहुन्छ अब हाम्रो कथा रेशम थापा दाइकै हो, दाइकै नेतृत्वमा चाहिँ रुमालै छ चिनो फिल्म एउटा बनाउनु पर्यो भनेर कुरा आयो।
हजुर।
त्यसपछि हामीले मिलेर सबैजनाले सहकार्य गरेर एउटा फिल्म बजारमा ल्याउने भएका छौँ।
तपाईँलाई अनि यो क्षेत्रमा आउन इच्छा सपोर्ट कसले दियो त सुरुदेखि अहिलेसम्म आउनको लागि, फ्यामिलीबाट कि साथीहरूले पनि?
मलाई सपोर्ट भन्दा पनि म यो क्षेत्रमा म आफैले स्ट्रगल गरेर आएको हो। किन भन्दा मलाई काँठ क्षेत्रका गीतहरू धेरै मन पर्थ्यो।
हजुर हजुर
मलाई आदरणीय दाजु शिवनारायण जोशी, नवराज घोरासेनी दाई, त्यसै गरी रेशम दाईहरूको गीत म सुन्थेँ र म स्कुलमा गीत गाउँथेँ। र अझ अर्को रोमाञ्चक कुरा भन्नुपर्दाखेरि मेरो बुवा आफै गाउनुहुन्थ्यो।
हजुर
एल्बम त बुवाले खासै गर्नु भएन, तर लोकदोहोरी मेरो बुवाले एकदम गाउनुहुन्थ्यो। मेरो घरमा क्यासेटको चक्कर, त्यसमाथि मेरो घर काठमा, म काठको मान्छे होइन, अनि मलाई एकदम मनपर्ने।
हजुर।
स्कुलहरूतिर पनि कार्यक्रम हुन्थ्यो, कार्यक्रम भइसकेपछि भाग लिँदाखेरि अगाडि नै प्रथम हुन्थ्यो, पुरस्कारहरू पाइन्थ्यो। सरहरूले पनि सन्तोष गीत गर हेरी भविष्यमा केही छ तिम्रो भन्नुहुन्थ्यो। नभन्दै एक न एक दिन होला भनेर सोचेको आज भएँ, खुसी छु। त्यही हो,
खुसी हुनुहुन्छ जे होस् आजसम्म चाहिँ
खुसी नै छु। अब दुखी त के मान्नु र खै, अब किन भन्दा उही दुःख त अरूलाई देखाएर नि के गर्नु होइन, कसले के नै गर्ने हो र।
के भन्नु? हजुर,
त्यही भएर पिर मनभरि भए पनि हाँसेरै हिँड्ने हो। अहिलेसम्म सुखै छु भन्नुपर्छ र भोलिको दिनमा नि भगवान्को कृपाले सुखै रहन पाइयोस्, त्यही हो।
त्यही नै हो। अनि यो क्षेत्र बाहेक अरू पनि कुनै पेसा अँगाल्नु भएको छ कि यो क्षेत्र मात्रै हो?
होइन, मैले मेरो चाहिँ भाटभटेनी सुपर मार्केटमा जागिर छ।
हजुर
केही समयको लागि ब्रेकअप भयो, फेरि मैले गर्छु होला। र म चाहिँ अब यही मुभीको लागि बाहिर जाँदैछु होइन।
हजुर।
अब म मेरो अहिले लगभग अब जर्मन क्यानाडाको लागि हुँदैछ मुभीको लागि होइन, जाँदैछु।
बाहिर कुन देश जाँदै हुनुहुन्छ? हजुर।
अब खासै अफिसको लागि भन्दाखेरि त कति गरियो, कहाँ कहाँ के के गरियो, अब त्यसलाई अब त्यही भाटभटेनी सुपर मार्केटमा चाहिँ म फेरि निरन्तरता दिन्छु भन्ने सोच बनाइरहेको छु मैले अहिले।
हजुरको रुमाले छ चिनो मुभी पनि छ कि मुभीमा तपाईँको गीत पनि समावेश गर्नुभएको छ?
गीत समावेश भन्दा पनि दाइले नै गाउनु भएको छ गीत चाहिँ है।
हजुर
सबै लोकदोहोरी केही गीतहरू हो, फिल्म लोक प्याटर्नकै फिल्म हो।
हजुर
जस्तै यो हाम्रो नारायण रायमाझी दाइको परदेशी गोर्खा पल्टन जस्तै होइन, हाम्रो नि एउटा यो लोककथा लोक बेसको फिल्म हो।
हजुर
सबै रुमालै छ चिनोमा चाहिँ लोकदोहोरी गीतहरू नै छन्।
हजुर
रुमालै छ चिनो गीत पनि बज्छ, तर पर्दा पछाडि बज्छ, पर्दा पछाडि प्ले हुन्छ, त्यही हो।
हजुर। अनि तपाईँको भूकम्पले त्यो गीत एकदम बजारमा धेरै सुनिन्छ कि छोटो मिठो गीत गाइदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूमा?
भइहाल्छ नि, किन नसक्नु, गायकले नगाउने त कुरै भएन।
कुरै भएन। हजुर
तर त्यो गीत गाउनुभन्दा अगाडि नै एउटा वेदान्त घटना छ है। म नुवाकोटमा अवार्ड कार्यक्रम थियो 2072 वैशाख 11-12 गते त भूकम्प गयो, 11 गते हामी त्यसपछि त्यो कार्यक्रम सकेर काठमाडौँ फर्किने भन्ने कुरा थियो।
हजुर हजुर
त्यहाँ फेरि हाम्रो एकजना अब म गइसकेपछि ल सन्तोषजी आउनु भएको छ अरे भनिसकेपछि उहाँको घरमा उहाँको छोराको पास्नी रहेछ, बोलाउनु भयो। रातभरि त्यतै रमाइलो गऱ्यो। अनि र त्यसपछि लाङटाङमा गएर बसियो, लाङटाङ एफएममा गएर चाहिँ बसियो स्याउबारीमा।
हजुर
भोलिपल्ट फर्केर खाना खाने रेडी हुँदा फेरि भूकम्प गयो। भूकम्प गइसकेपछि जब हामी त्यो चाहिँ लाङटाङबाट त्यहाँ झऱ्यौँ, त्यहाँ हेर्दाखेरि त्यो नुवाकोट बजारतिर चाहिँ एकदम लासै लास, मान्छेहरूको एकदम रुवाबासी भइरहेछ, मान्छेहरूको लास लडाइरहेछ। अनि अब ठिकै छ, दसैँ अब यस्तो भइरहेछ, अब घरमा चाहिँ एउटा जुठो परेको मान्छेले त कसरी दसैँ मान्न सक्छ र होइन।
हजुर हजुर
त्यसमाथि त्यो चाहिँ देश एकदम शोकमा डुबेको बेला, त्यही भएर चाहिँ एउटा गीत मैले रेशम दाइलाई, दाइ यो गीत गरौँ रे के छ भनेर, हुन्छ ल त्यसो भए गरौँ त भनेर दाइले गर्नुभयो।
हजुर
त्यसपछि अनि मैले गीत बनाएँ, गीत राम्रो पनि भयो, भिजुअल पनि राम्रै भयो। हुन्छ म यो एउटा गीत गाइदिन्छु।
हस् गाउनुहोस्।
बुबा मरे घरैले थिचेर, दिदी मरिन पहिरोले किचेर, यसपालि त आउँदिन म घर। यस्तै यस्तै छ है।
हजुर।
मैले अहिले छोटो तरिकाले गरेर गाएँ, यस्तै गीत छ।
तपाईँ लोकप्रियबाट चिन्नुहुन्छ, अहिले बजारमा त टिपिकल विभिन्न खालको गीत आइरहेको छ, तपाईँको सोच के छ यसमा, के भन्न चाहनुहुन्छ?
होइन, अब ल्याउनेले ल्याउनुहुन्छ, म कसैलाई पनि आक्षेप लगाउँदिनँ होइन।
हजुर।
अब गर्दा भन्दा त्यसो पऱ्यो होला, कसैले अब पैसा हेर्नुभयो होला, तर म के भन्छु भने एउटा परिवार सबैजना बसिन्छ, घरमा गीत हेरिन्छ, हेर्दाखेरि मैले कति गीतहरू म आफै हेर्दाखेरि मेरो घरमा म आफै रुमबाट निस्केर बाहिर पनि लागेको छु, त्यस्ता गीतहरू पनि आएछन् होइन।
हजुर। हजुर।
तर कस्तो भने अलिकति मौलिकता झल्किने पुरानो पुरानो गीतहरू होइन, अलिकति संस्कृति झल्किने।
आफ्नो मौलिकतालाई भुल्दै गएको छन् होइन?
अब हाम्रो गुन्यु चोलो खोइ कहाँ गयो होइन, चौबन्दी कहाँ गयो, गलबन्दी कहाँ गयो, ढाका टोपी कहाँ गयो होइन।
हजुर।
त्यो अब अहिले छैन। किन भन्दा हामीले विदेशीको नक्कल गर्नु हुँदैन, हामी नेपाली हौँ। किन भन्दा विदेशीहरू त नेपालीको पहिचान यस्तो रे, नेपालीको संस्कृति यो रे भनेर कहाँ कहाँदेखिबाट चाहिँ विदेशबाट आउनुहुन्छ हाम्रो संस्कृति हेर्न भनेर हामीले त्यसरी लोभ गराउनु हुँदैन। मलाई त अब जहाँसम्म लाग्छ आजको 8-10 वर्षमा चाहिँ अब आउने पछिका पिँढीहरूले लोकगीत भनेको के हो, यस्तो नि लोकगीत हुन्छ र भन्न पनि पछि नपर्लान् जस्तो लाग्छ मलाई होइन। त्यही भएर राम्रा राम्रा गीतहरूको सिर्जना होस्, म त्यही भन्छु।
होस्, त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसक्यौँ। हाम्रो दर्शकलाई के भन्न चाहिँ चाहनुहुन्छ?
दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोची नेपाल टेलिभिजन, त्यसै गरी आदिखोला टिभी बोलाइदिनु भयो, हाम्रो प्रेम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यसै गरी हाम्रो अस्मिता भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद। अस्तिदेखि कुरा भइरहेको थियो, बोलाइदिनु भयो होइन।
हजुर।
र म दर्शकहरूलाई के भन्न चाहन्छु भने माया गरिदिनुहोस्, हेरिदिनुहोस्। किन भन्दा जबसम्म तपाईँहरू हुनुहुन्छ तबसम्म हामीहरू छौँ। हामीहरूलाई तपाईँको माया चाहिन्छ, माया र साथको खाँचो छ। यति भन्छु र आगामी दिनमा पनि हजुरहरूको मायाले फेरि फेरि पनि आइरहन पाइयोस्, यति भन्दै अहिले म बिदा हुन्छु। हस्त, धन्यवाद।
दर्शकबिन, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, हजुरलाई विशेष विशेष धन्यवाद। हाम्रो यस टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नि नभुल्नुहोला। आजलाई म अस्मिता भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार, बाई।